सांसदहरूले भारतमा अध्ययनरत छात्रा प्रकृति लम्सालको शंकास्पद मृत्युको घटनाका सम्बन्धमा कूटनैतिक संवादका माध्यमबाट छानबिन गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। मंगलबार बसेको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा उनीहरूले उच्चस्तरीय कूटनैतिक संवादका माध्यमबाट उक्त घटनाको छानबिन गर्न र नेपाली विद्यार्थीको सुरक्षा बलियो बनाउन सरकारको ध्यानाकर्षण गराएका हुन्। नेकपा एमालेका सांसद छविलाल विश्वकर्माले प्रकृति लम्सालको शंकास्पद मृत्यु भएको भन्दै सत्य तथ्य छानबिनका लागि सरकारले पहल गर्नुपर्ने बताए।
भारतको ओडिसामा रहेकी प्रकृति लम्साल उहाँको शङ्कास्पद मृत्यु भएको घटनाले अहिले नेपाल, नेपाली समाज, विद्यार्थी जगत त्यो तरङ्गित भएको छ। यसको तथ्यपरक ढङ्गले छानबिन हुन जरुरी छ। विद्यार्थीहरू त्यहाँ बडो दबावमा रहेको जानकारी हामीलाई प्राप्त भएको छ।
त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले उक्त घटनामा सम्बन्धमा कूटनैतिक संवादका माध्यमबाट बुझ्न र समस्या समाधान गर्न सरकारले ढिलाइ गरेको भन्दै तत्काल उच्चस्तरीय कूटनैतिक संवाद सुरु गर्न माग गरे।
किन पटक पटक नेपाल र नेपाली र नेपाली विद्यार्थीहरूका प्रति यस्ता अपमानजनक र असुरक्षाजनक प्रकारका क्रियाकलापहरू भइराखेका छन्? सिँगै संसदले गम्भीरतापूर्वक यो घटनालाई लिनुपर्दछ। म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, नेपाल सरकारले उच्च स्तरीय कूटनैतिक र राजनैतिक संवाद गर्नका लागि ढिलो गरेको छ। यसलाई तीव्रताका साथ उच्च स्तरबाट संवाद गरेर यसका बारेमा पहल कदमी लियोस् र घटनाको सत्य तथ्य छानबिन गरेर सार्वजनिक गर्नका लागि नेकपा माओवादी केन्द्रका तर्फबाट जोरदार माग गर्दछु। धन्यवाद। लाल सलाम।
यसैगरी एमाले सांसद ठाकुर गैरेले विद्यार्थीमाथि गरिएको दुर्व्यवहार सह्य नहुने भन्दै घटनाको सत्य तथ्य छानबिन गरी मृतक छात्रालाई उचित न्याय प्रदान सरकारले पहल गर्नुपर्ने धारणा राखे। नेपाली विद्यार्थीका साथै नेपाल विरुद्ध प्रयोग भएका शब्द लज्जास्पद देखिएको भन्दै उनले खेद व्यक्त गरे।
हिजोदेखि आजसम्म सञ्चार माध्यमहरूमा, सामाजिक सञ्जालमा उक्त विश्वविद्यालयमा विद्यार्थीहरूमाथि भइरहेको अभद्र व्यवहार, मृत्यु कसरी भयो त्यसको छानबिन, त्यसको सत्य तथ्य एउटा विषय हो, संवेदनशील विषय हो। त्योभन्दा पनि त्यस्ता सँगसँगै त्यो विश्वविद्यालयका प्रशासकहरूद्वारा नेपाली विद्यार्थीहरूमाथि बोलिएको भाषा, गरिएको व्यवहार र त्यसमा व्यक्त भएका शब्दहरू र त्यहाँका विद्यार्थीहरूलाई मात्रै अपमान गर्ने, विद्यार्थीहरूमाथिको अभद्र व्यवहार गर्ने कुरा सँगसँगै नेपाल र नेपालीमाथि जुन प्रकारका शब्दावलीहरू, भाषाहरू त्यहाँ प्रयोग भएको हामीले भिडियोहरू मार्फत सुनिरहेका छौँ, यसबाट अत्यन्त लज्जाबोध हुन्छ।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष शाहले भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT को चौकीदारले समेत नेपाल र नेपालीको अपमान हुने गरी विद्यार्थीलाई पिट्ने र अभिव्यक्ति दिने गरेको भन्दै विकसित परिस्थिति समाधान गर्न सरकारले कूटनीतिक पहल नगरेको बताए।
हाम्रो डिप्लोमेटिक रणनीति हाम्रो कति कमजोर भयो कि छिमेकमा एउटा कलेजको चौकीदारले पनि हाम्रो नागरिकलाई सजिलै पिट्दिन सके र तिम्रो देशको बजेट मेरो कलेज, मेरो युनिभर्सिटीको बजेट जति पनि छैन भनेर हेप्न पाए। हामी दुई तिहाईको दम्भ यो सिंहदरबार र सदनभन्दा त बाहिर हाम्रो सिटिजनले त केही पनि फिल गर्न पाएको रहेनछ। कता के कन्फिडेन्स छ, होइन? हाम्रो कन्फिडेन्स त कतै पनि छैन। सार्वजनिक सेवामा सुधार कतै छैन। हाम्रो छिमेकी देशमा हाम्रो नागरिकको आत्मसम्मान, सुरक्षा कतै पनि छैन, इज्जत छैन।
त्यस्तै बैठकको शून्य समयमा पनि सांसदहरूले घटनाको सत्य तथ्य छानबिन गरी मृतक छात्रालाई उचित न्याय दिन सरकार गम्भीर हुनुपर्ने धारणा राखेका थिए।